गोकुल बास्कोटा के 15 लाख चाहिँ सजाय के अरे दण्ड जरिमाना तिर्न सक्ने हैसियतको मान्छे हो त? हिजो
सरकारको आलोचना गर्ने अधिकार हो, सरकारको जय जयकार गर्ने, गोकुल बास्कोटाको चाहिँ जय जयकार गर्नको लागि, केपी ओलीको जय जयकार गर्नको लागि, त्यो विष्णु पौडेलको जय जयकार गर्नको लागि त्यो संविधानले त्यो प्रत्याभूत गरेको होइन।
राष्ट्रपतिलाई जन्तु बनाइएको छ, राष्ट्रपतिलाई जन्तु बनाएर त्यो माथि प्रधानमन्त्रीलाई उकालिएको छ। यो कुरा राम्रो होइन त, हामीले भनेकै छौँ नि।
सडकमा सुतिरहेका छन् काठमाडौँको चिसोमा किसानहरू, र सरकार चाहिँ के छ भने उद्योगपतिहरूको पुँजीपतिहरूको पक्षमा उभिएको छ। यो कस्तो सर्वहाराको सरकार हो? आफूलाई मजदुरको सरकार भन्ने, सर्वहाराको सरकार भन्ने आज यो माफियाको पक्षमा उभिएको छ, यो पुँजीपतिको पक्षमा उभिएको छ, ब्ल्याक मार्केटियरको पक्षमा उभिएको छ, मनी लन्ड्रिङ गर्नेहरूको पक्षमा उभिएको सरकार हो यो।
बालुवाटार लुटेको कुरा पनि भन्न नपाइने, टुनीखेललाई बस पार्क कुरा बनाएको कुरा पनि भन्न नपाइने, 38 क्विन्टल सुन त्यहाँबाट आयो, संरचनागत त्यहाँभित्र त्यो काम भएको छ भन्ने कुरा पनि भन्न नपाइने, नेवानी सिद्धियो त्यो पनि भन्न नपाइने, मेलम्ची किन आएन त्यो पनि भन्न नपाइने।
विचार र व्यक्तिको स्वतन्त्रता भनेको त्यो केपी ओली एन्ड कम्पनीको जय जयकार गर्नको लागि त्यो दिएको स्वतन्त्रता होइन।
अब यहाँ जो साथीहरू, युट्युबका साथीहरू, सोसल मिडियाका साथीहरू हुनुहुन्छ, तपाईँ हामी त नङ मासु जस्ता छौँ अहिले। सायद यहाँ ठुलो मिडिया कोही पनि छैन पनि होला सायद यहाँ। उहाँहरूलाई सायद यसबाट बढी चिडचिडाहट भए जस्तो मलाई लाग्न थाल्यो क्या आजभोलि। सुरेन्द्र केसी, बोर्णबहादुरका विचारहरू पनि बजारमा जाने, दिनेश त्रिपाठीका विचारहरू पनि बजारमा जाने भनेपछि उहाँहरूलाई धेरै नराम्रो लागे जस्तो बाहेक यो जो विधेयक उहाँहरूले ल्याइरहनु भएको छ त्यसको त्यत्रो अर्थ केही पनि देखिँदैन। किनभने ठुलो जो टाइकुन मिडियाहरू भए ती मिडियाहरूले नियन्त्रित विचारहरू लाने र नियोजित विचारहरू लैजाने, जसले गर्दाखेरि महत्त्वपूर्ण मुद्दाहरू पनि अप्रासङ्गिक हुने, यो खालको स्थिति हामी छ्यास्यासी देखिरहेका थियौँ। सँगसँगै रोजगारीको जो स्थिति सिर्जना गर्नुपर्ने हो सरकारले, त्यहाँबाट ऊ चुक्दै गइरहेको एउटा स्थितिमा यतिका सोसियल मिडियाकर्ताहरूले कुनै न कुनै रूपमा आफ्नो व्यवसायलाई पनि धानेका, रोजगारीको बाटो जस्तो पनि बनाएका र विचार निर्माणमा उल्लेखनीय भूमिका खेलिरहेका, मलाई लाग्छ लोकतन्त्रको यो एकदम राम्रो एसेट हो। अघि दिनेशजीले भन्नुभयो यो जुन मार्केट हो ग्लोबल मार्केट हो, वास्तवमा यसमा राज्यको केही लगानी पनि छैन। ग्लोबल मार्केट म त कहिलेकाहीँ यति अचम्म पर्छु कि यसमा जे बेनिफिट हामीलाई भइराखेको छ त्यो वास्तवमा अभूतपूर्व छ। यति जो हामी यहाँ देखिरहेको छौँ यो त सानो सङ्ख्या नै भन्नु पर्यो, हाम्रो सन्दर्भमा त ठुलो सङ्ख्या नै हो, किनभने दुईवटा तिनवटा चारवटा भन्दा बढी मिडिया हामीले भोगेका होइनौँ विगत समयमा। किनभने आफ्नोभन्दा अर्को त्यहाँ आउँदै आउँदैन, आफ्नोको भन्दा अर्कोको त्यहाँ फोटो खिच्दै खिचिँदैन, आफ्नोभन्दा त्यहाँ अर्कोको अन्तर्वार्ता बद्दै बद्दैन। म बारम्बार भन्छु नि, कान्तिपुरमा एनटिभीमा आजसम्म हाम्रो अनुहारै देखिएको छैन, कारण त्यही हो नि त। खालि आफ्ना मात्रै अनुहारहरू देखाउने, आफ्ना विचारहरू मात्रै फ्याँक्ने, यो धन्दा जो यिनीहरूले गरेका थिए त्यसलाई रिप्लेस गर्न यो समुदाय आइपुग्यो। र यो यस्तो समुदाय आइपुग्यो कि जस्तो अब हामी यहाँ बोल्दैछौँ, कति विचार त फेसबुकबाट लाइभ गइ पनि सक्यो होला। अब यो विचार सबभन्दा पहिला कहाँ पुग्यो? अमेरिका पुग्यो। यो विचार सबभन्दा पहिला अमेरिकाबाट रिफ्लेक्ट भएर त्यो फेरि काठमाडौँ आइपुग्छ। मलाई धेरै साथीहरू नराम्रो जो मान्थे, अमेरिका युके गएर 1-2 महिना बसिसकेपछि उनीहरू मेरा एकदम निकटका मित्र भएर आए। किनभने त्यहाँ जो हाम्रो नेपाली समुदाय बसेको छ उनीहरूको लागि सबभन्दा सूचना र स्रोतको सामग्री चाहिँ यो हुँदो रहेछ। आधी हेरे पनि भयो, पुरा हेरे पनि भयो, टोयलेटमा गएर बसेका हेरे पनि भयो, काम गरिरहेका बेला हेरे पनि भयो, पुराका पुरा उनीहरू चाहिँ सूचनाबाट चाहिँ आबद्ध भइसकेपछि मुलुकमै रहे जस्तो यस्तो किसिमको आभास उनीहरूलाई भइसकेपछि यसको योगदानको कुरा पनि यता भयो, बौद्धिक योगदान पनि त्यत्तिकै भयो, सूचनाहरू पनि त्यत्तिकै प्रभावित भए, रोजगारीको कुरा पनि यीभित्रबाट भयो, व्यक्तित्व निर्माणका फाँटहरू पनि यहाँबाट माथि आए। त्यसपछि अब गोकुल बास्कोटाको त थाहै छ उहाँको व्यक्तित्वको अरू कुराहरू, प्रधानमन्त्रीजीका तौर तरिकाहरू पनि थाहा छँदैछन्, गोरखापत्रको समाचार सम्प्रेषण गर्ने विधि पनि थाहा छँदैछ। यो एमसिसीको बारेमा चाहिँ यो इन्डो पेसिफिक अन्तर्गत होइन भनिरहेको विषयलाई गोरखापत्रले सम्पादकीय बनाएको रहेछ। तर अस्तिको दिन आफै अमेरिकी एम्बेसीले चाहिँ यो एसिया पेसिफिककै अङ्ग हो भनेर खुल्लम खुल्ला भनिदिइसकेपछि यिनीहरू बिलखबन्दमा परिरहेको स्थिति र यो सुरक्षा अवधारणासँगै जोडिएको छ भनिदिइसकेपछि यिनीहरू एक न दुई भए। यो खालको पत्रकारिता गरिरहेका साथीहरूलाई हामीले भनिरहेको कुरा के भने तपाईहरुले व्यावसायिक पत्रकारिताको बाटो छोड्नुहुन्न। सरकारी अखबारकै भए पनि त्यो व्यावसायिक कुरासँग नै जोडिन्छ। यी सबै कुराहरू हामीले बारम्बार उठाइरहेको र यसमा युट्युबका साथीहरूले बढी हामीलाई साथ दिएको कुरा मलाई लाग्छ यिनीहरूलाई आँखाको कसिङ्गर भयो। होइन भने ठिक छ, तपाईँहरूले यसबाट एउटा व्यावसायिक बाटो पनि गर्नुभएको छ, तपाईँले एउटा एक्सपोजर पनि कमाउनु भएको छ, तपाईँले एउटा सूचना पनि प्रवाह गर्नुभएको छ, सारा देशवासी अन्तर्राष्ट्रिय रूपमा हामीहरूलाई तपाईँहरूले चाहिँ कनेक्टिभिटीमा पनि राख्नु भएको छ। यो त परोक्ष रूपमा ठुलो कन्ट्रिब्युसनको कुरा भइराखेको छ। तपाईँहरूलाई चाहिँ हामी के भने ढाडस दिने पट्टि छौँ। यो कुरा पक्का हो कि प्रजातन्त्र भनेको अनुशासनभन्दा परबाट चल्दैन, यसमा जवाबदेहिता अनिवार्य छ। तर त्यो जवाबदेहिता कसैले थोपरेर, त्यो अनुशासन कसैले सिकाएर प्रजातन्त्रमा सिकिँदैन। अभ्यास गर्दै जाने हो, एकअर्काबाट सिक्ने हो। त्यसको संवेदनशीलताले नै हामीलाई हाम्रो दायित्वबाट चाहिँ बाँधेर हामीलाई परिष्कृत हुन अगाडि लैजाने हो। म आफै कति आलोचक विषयको आलोचक प्रस्तुतिको रूपमा, प्रस्तोताको रूपमा आइरहेको छु। जस्तो काहीँ राष्ट्रपतिलाई जन्तु बनाइएको छ, राष्ट्रपतिलाई जन्तु बनाएर त्यो माथि प्रधानमन्त्रीलाई उकालिएको छ, यो कुरा राम्रो होइन त हामीले भनेकै छौँ नि। प्रजातान्त्रिक मर्म र मान्यताभन्दा परका कुराहरू, गैर प्राज्ञिक कुराहरू वर्जित हुनुपर्छ, ती कुरालाई वाह वाह गर्न सकिँदैन त हामीले भनेकै छौँ नि। तर के त्यसो भने बालुवाटार लुटेको कुरा पनि भन्न नपाइने, टुनीखेललाई बस पार्क कुरा बनाएको कुरा पनि भन्न नपाइने, 38 क्विन्टल सुन त्यहाँबाट आयो, संरचनागत त्यहाँभित्र त्यो काम भएको छ भन्ने कुरा पनि भन्न नपाइने, नेवानी सिद्धियो त्यो पनि भन्न नपाइने, मेलम्ची किन आएन त्यो पनि भन्न नपाइने, उखु कृषकहरूको मूल्य अहिले 42 करोड भयो भन्ने छ। आजै आइरहेछ एउटा चाहिँ संसदकै उपनेता रहेको, प्रादेशिक संसदको उपनेता रहेकोले 21 करोड त एउटै पुँजीपतिले उखु कृषकहरूको मूल्य चाहिँ भुक्तानी नदिएको भन्ने कुरा आज आइराखेको छ। दुर्भाग्यले उनी प्रतिपक्षी दलका नेता छन्। हामीले प्रतिपक्षी दलको कुरालाई पनि त जो जनताको विपक्षमा छ कहाँ छोडेका छौँ? सरकारको मात्रै विरोध गर्ने भन्ने कुरा हामीले कहाँ कसम खाएको हो र त? हामीले त राम्रा कुराहरूमा सरकारसँग पनि सँगसँगै छौँ, नराम्रा कुराहरूमा प्रतिपक्षबाट पनि हामी पर छौँ र सामग्रीले साथ नदिने, पुष्टि नहुने हावादारी कुराहरूमा युट्युबबाटै आएका भए पनि, सोसियल मिडियाबाट आएका भए पनि हामीले त्यसको माखोल उडाएका छौँ। हामीले जहिले पनि गुण र दोषको आधारमा काम गरेका छौँ र लोकतन्त्रले दिएको यो अवसर हो, लोकतन्त्रले दिएको एउटा यो सुविधा हो। यी सबै कुराहरू हुँदाहुँदै अघि दिनेशजीले भनिसक्नुभयो, कैयौँ कुराहरू कैयौँ संवैधानिक र कानुनी प्रावधान अन्तर्गत बरकरार थिए। जो गैर कानुनी कुराहरू होला, जो सूचना मिडिया इथिक्ससँग जोडिएका कुराहरू होलान्, प्रेस र वाक स्वतन्त्रतामा रहेका अङ्कुशसँग जोडिएका कुराहरू होलान्, ती त पर्याप्त थिए हिजै पनि। पञ्चायतै कालमा पनि कति वाक स्वतन्त्रताहरू नहुँदा नहुँदै पनि, कानुनको एउटा नियन्त्रणकारी अवस्था हुँदा हुँदै पनि ठुल्ठुला नेताहरूले त्यसमा कत्रो मजाले एउटा सुविधाहरू, छुटहरू, अधिकारहरू उपभोग गरेर आएका थिए, आफ्ना विचारहरू प्रभावित गराएर आएका थिए, कानुनले बन्देज गरेका कुराहरूको विरुद्धमा पनि लडेर आएका थिए भनेदेखि आज त लोकतन्त्र छ। लोकतन्त्र पनि मानिसले आफ्ना विचारहरूलाई चाहिँ व्यवस्थित ढङ्गले र व्यावसायिक ढङ्गले प्रस्तुत गर्न नपाउने हो भने कुन कुन सिस्टममा ती कुराहरू सम्भव हुन्छन् त? त्यसकारण साथीहरूले अघि भन्नुभयो यो के उत्तर कोरियाको बाटोतिर जाने हो कि? साथीहरू त उहाँहरू जो अहिले सत्तामा हुनुहुन्छ दुई तिहाई, उहाँहरूले त वाक स्वतन्त्रताको कुरालाई त धेरै नै उच्च प्राथमिकता दिनुभएको हो, अभिव्यक्तिको स्वतन्त्रतालाई उहाँहरूले धेरै नै मान्नुभएको कुरा हो र लामो समयसम्म यही कुराको लागि उहाँहरूले जेल नेल पनि खानुभएको हो र अनेकौँ वैचारिक कुराहरू पनि, चाहे त्यो बहुदलीय जनवादको रूपमा होस् अथवा 21औँ शताब्दीको जनवादको रूपमा होस् अथवा शान्ति प्रक्रियामा आउँदाखेरिका प्रतिबद्धतासँग जोडिएका कुराहरू हुन् अथवा माओवादीको रूपमा लडिरहँदाखेरि जे किसिमका यस खालका नियन्त्रणकारी कुराहरू हुन्थे त्यसको विरुद्धमा उहाँहरूले लडिरहँदाको अवस्थाको कुरा होस्, त्यो र अहिलेको व्यवहारको बिचमा ठुलो अन्तर देखिन थाल्यो। किन साथीहरूले यो कुरा गर्नुभएको भन्नेमा हामीले चासो व्यक्त गरेको? के उहाँहरूले के चाहिरहनु भएको? के उहाँहरूले वास्तवमा नियन्त्रणकारी व्यवस्था नै चाहनु भएको हो? जस्तो यो माइतीघर मण्डलालाई रोक्ने कुरामा उहाँहरूले जसरी एउटा सोच लिएर आउनु भएको थियो त्यहाँ प्रतिरोध भयो, मिडिया काउन्सिल विधेयकमा पनि प्रतिरोध भयो, अरू सबै कुराहरूमा चाहिँ बारम्बार प्रतिरोध भइआएको र यो कुरामा पनि प्रतिरोध हुनैपर्छ भन्ने कुरा खास गरी हामीले जोड दिइरहेको कुरा चाहिँ के हो भने धेरै युवा पिँढी र पङ्क्तिलाई यसले एक ठाउँमा ल्याउने, एउटा एक्सपोजर दिने, कनेक्टिभिटीमा बाँध्ने, सिक्ने सिकाउने, प्रविधि मैत्री हुने, सानो एउटा क्यामेरा लिएर यतिमै एउटा व्यवसाय चल्ने, यो त साह्रै ठुलो कन्ट्रिब्युसन हो नि।
ग्लोबल कनेक्टिभिटीको अघि पनि भन्यो, जहाँ 1 रुपियाँ लगानी छैन, यो काम त राज्यले गर्नुपर्ने हो। यी युवाहरूको रोजगारीको ग्यारेन्टी गर्ने काम यो मिडियाको होइन नि, यो त राज्यको काम हो। यो त यतिलाई रोजगारीको ग्यारेन्टी यति मात्रै हो र यसमा प्रत्येकको पछाडि 5 जना 10 जना जोडिएका छन्। कत्रो संरचना खडा गरेर उनीहरूले कत्रो लगानी गरेर कत्रो जोखिम लिएर उनीहरूले यो काम गरिरहेका छन्। कतिको त्यहाँ के व्यवस्था होला, आर्थिक रूपमा कति सङ्कट होला, कति के होला, त्यो कुरामा पो ध्यान दिनुपर्नेमा उल्टो 5 वर्ष चाहिँ कैद र 15 लाख भने के हो? गोकुल बास्कोटा के 15 लाख चाहिँ सजाय के अरे दण्ड जरिमाना तिर्न सक्ने हैसियतको मान्छे हो त हिजो? उहाँ पनि एउटा रिपोर्टरै हो। कत्रो मान्छेहरू गोकुल बास्कोटा 15 लाख दिन सक्नुहुन्थ्यो त उहाँले? ल अहिले उहाँसँग व्यवस्था भयो होला, हिजो त्यो व्यवस्था थियो त? भोलि अहिले उहाँको बाटोमा हिँड्ने जो सयौँ पत्रकारहरू होलान् उनीहरूले कहाँबाट ल्याएर देलान् त त्यो 15 लाख रुपियाँ? हिजो त 5 रुपियाँ, 10 रुपियाँ, 300, 150 यस्तो पो दण्ड जरिमाना हुन्थ्यो हिजो त। र त्यही दण्ड जरिमानालाई पनि ठुलो मानिन्थ्यो, किनभने मुख्य त दण्डित हुनु भनेको कुरा आफैमा लज्जित कुरा हुन्छ नि त। कति कति रकम भन्ने कुरा होइन नि, 5 रुपियाँ, 3 रुपियाँ, 2 रुपियाँ, 1.5 रुपियाँ यस्तो सजाय हुन्थ्यो हिजो। तर त्यो सजाय पाइसकेपछि त्यसलाई मान्छे ठुलो अपमानको विषयको रूपमा मान्थ्यो र ठुलो लज्जा र अपराध बोध यस्तो गर्थ्यो। ठुलो रकम राखेर धेरै दण्ड जरिमानाको कुरा गरेर जसरी धम्क्याउने एउटा त्रासद मनस्थितिमा पत्रकारहरूलाई बाँधेर प्रकारान्तरले यस्तो खालको व्यवसाय र परिपाटीलाई नै अवरुद्ध पार्ने, यो जुन बौद्धिक रूपमा नै प्रहार गर्ने आजको पिँढीलाई, यो विज्ञान र प्रविधि ल्याएका प्राप्तिहरूमाथि नै घात गर्ने तर्फ जो सरकार गइरहेको देखिन्छ, यो कुनै हालतमा सही छैन।
र वास्तवमा के छ भने हामी एउटा नेपाली एउटा लोकतन्त्रको इतिहासमा नेपालको जुन संविधान हामीले जारी गऱ्यौँ त्यसको एउटा इम्प्लिमेन्टेसनको एउटा इतिहासमा हामी एउटा टर्निङ पोइन्टमा पुगिसकेका छौँ। र एउटा के देखिन्छ भने एउटा जननिर्वाचित सरकार, जननिर्वाचित संसद आज यो संविधानमाथि एउटा खतरा उपस्थित गरेको छ। अहिले जुन सूचना प्रविधिसँग सम्बन्धित जुन विधेयक आज समितिले पास गरिसकेको छ, बहुमतले पास गरिसकेको छ, अल्पमतको अवधारणालाई त्यहाँ लत्याएर वास्तवमा के छ भने समिति सिस्टम भनेको त्यसरी फङ्सन गर्दैन, सहमतिको प्रयास हुनुपर्छ समितिभित्र र त्यसका चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभबाट त्यहाँ छलफल हुनुपर्छ, बहस हुनुपर्छ र सबैको अवधारणालाई एकोमोडेट गर्नुपर्छ। तर आज समिति सिस्टम जुन कमिटी सिस्टम छ पार्लियामेन्टको, त्यसको उद्देश्य नै पराजित हुने गरी आज बहुमतको बलमा लत्याएर समितिबाट यो विधेयक पास भएको छ। र म एउटै कुरा भन्न चाहन्छु, यो संसदको शक्ति भनेको सीमित छ। यो संसद नागरिक अधिकारभन्दा माथि छैन, यो संसद संविधानभन्दा माथि छैन। यो संसदले कानुन बनाउँदाखेरि four corner of the constitution, संविधानको चार किल्लालाई नाघेर कानुन बनाउन सक्दैन। संविधानको भावनालाई कुल्चेर यो संसदले कानुन बनाउन सक्दैन। यो संसद पनि संविधानको उपज हो। त्यसकारण संविधानलाई सबभर्ट गर्ने, संविधानलाई ध्वस्त गर्ने अधिकार यो संसदलाई छैन। आज यो संसदले आफ्नो संवैधानिक सीमालाई नाघ्दैछ, आफ्नो संवैधानिक कर्तव्यलाई भुल्दैछ। एउटा निर्वाचित संसदको कर्तव्य हो कि उसले नागरिकका अधिकार र स्वतन्त्रताको सम्मान गर्नुपर्छ, त्यसलाई बढावा दिने गरी, त्यसलाई प्रमोट हुने गरी कानुनहरू बनाउनुपर्छ। तर आज सिस्टमेटिक ढङ्गले अहिलेको यो पार्लियामेन्टले, अहिलेको यो सरकारले नागरिक अधिकार र स्वतन्त्रतामाथि व्यापक हस्तक्षेप गरिरहेको छ। आज यो सूचना प्रविधि विधेयक जुन समितिबाट पास भएको छ, यदि यो कानुन बन्यो भने हाम्रो सबैको मुखमा तालचा लाग्नेछ, पत्रकारहरूको मुखमा तालचा लाग्नेछ, नागरिकहरूको मुखमा तालचा लाग्नेछ। र नागरिकहरूले पाएको जुन एउटा प्लेटफर्म छ यो सामाजिक सञ्जालको, यो भनेको एउटा विश्वव्यापी यो एउटा माध्यम हो, विश्वव्यापी प्लेटफर्म हो, ग्लोबल माध्यम हो र यसलाई यहाँ नियन्त्रण गर्न खोज्दैछ। आज सरकार आत्तिएको छ। एउटा अधिनायकवादी सरकारको एकमात्र लक्षण के हुन्छ भने त्यो सरकार नागरिकबाट, नागरिकको विचारबाट, नागरिकको आलोचनाबाट तर्सिन्छ र अभिव्यक्तिको स्वतन्त्रतालाई, विचारको स्वतन्त्रतालाई कुल्चिन खोज्छ।
संविधानले स्पष्ट रूपमा विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई प्रत्याभूत गरेको छ, फ्री स्पिचलाई प्रत्याभूत गरेको छ, सञ्चारको हकलाई प्रत्याभूत गरेको छ, संविधानले सूचनाको हकलाई प्रत्याभूत गरेको छ। तर सरकारले संविधानले प्रत्याभूत गरेका यी अधिकारहरूलाई त्यसलाई ध्वस्त गर्ने गरी त्यसलाई अपहरण गर्न खोज्दैछ। आज सामाजिक सञ्जालमाथिको नियन्त्रण भनेको एउटा लोकतन्त्रमाथिको नियन्त्रण हो। आज नागरिकले पाएको एउटा औजार हो, एउटा टुल हो, अभिव्यक्तिको एउटा माध्यम हो। आज चाहिँ के छ भने कान्तिपुरले, इमेज च्यानलले, AP1 च्यानलले एउटा सामान्य एउटा गाउँको किसानको चाहिँ के छ भने आवाज त्यसमा आउँदैन, तिनीहरूको इन्टरभ्यू प्रकाशित हुँदैन। तर सामाजिक सञ्जाल मार्फत एउटा कलेजमा पढिरहेको विद्यार्थी, एउटा गृहिणी, एउटा गाउँको किसान जो अलिकति पनि साक्षर छ, उसले आफ्ना विचारहरू सामाजिक सञ्जाल मार्फत उसले चाहिँ अभिव्यक्त गर्न सक्छ। यसलाई सिभिक जर्नलिजम पनि भनिन्छ। र वास्तवमा के छ भने आज यो लोकतन्त्रमा एउटा सामाजिक सञ्जालको माध्यमद्वारा एउटा धेरै ठुलो जनसङ्ख्याको एउटा सहभागिता भएको छ। उनीहरूले आफ्नो विचार अभिव्यक्त गर्न सक्छन्, सरकारले आलोचना गर्न सक्छन्। र हाम्रो पार्लियामेन्टका मेम्बरहरूले, हाम्रा राजनीतिक दलका नेताहरूले, सत्तारूढ दलका नेताहरूले 2/3को दम्भ, हुन त 2/3 पनि उहाँहरूको खुसिसक्यो अहिले, अब यस्तै भयो भने यो 1/3 पनि रहने छैन। र त्यसको दम्भ लिएर उहाँहरू चाहिँ संविधानले दिएका व्यक्तिलाई कुल्चन खोज्दै हुनुहुन्छ। त्यो कुरा स्वीकार योग्य हुन सक्दैन। आज हामी सबैले यसको विरोध गर्नै पर्छ। यो हाम्रो कर्तव्य हो। एउटा लोकतान्त्रिक समाजमा नागरिकहरूको सबैभन्दा ठुलो कर्तव्य हो कि जब उसको स्वतन्त्रतामा, जब उसको अधिकारमा जब आक्रमण हुन थाल्छ, it is a duty to dissent. त्यहाँ असहमति जनाउनै पर्छ, त्यहाँ विरोध जनाउनै पर्छ, मिडियाले बोल्नै पर्छ। यो जुन मौनताको संस्कृति छ त्यसलाई हामीले तोड्नै पर्छ। र एउटा कुरा उहाँले कान खोलेर के सुन्नु जरुरी छ भने कि संविधानले प्रत्याभूत गरेको विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेको त्यो केपी ओली एन्ड कम्पनीको जय जयकार गर्नको लागि त्यो दिएको स्वतन्त्रता होइन, त्यो सरकारको आलोचना गर्नको लागि दिएको स्वतन्त्रता हो। संचारको हक संविधानले जुन प्रदान गरेको छ त्यो चाहिँ मिडियालाई चाहिँ के छ भने भजन गाउनको लागि दिएको त्यो स्वतन्त्रता होइन। त्यो भनेको सरकारले आलोचना गर्ने अधिकार हो, असहमत हुने अधिकार हो। सरकारले एकाउन्टेबल बनाउनको लागि चाहिँ नागरिकले आलोचना गर्न पाउनुपर्छ। विचार र व्यक्ति, हिटलरको राज्यमा पनि जय जयकार गर्ने स्वतन्त्रता थियो, पञ्चायतकालमा पनि जय जयकार गर्ने स्वतन्त्रता थियो, तर असहमतिको अधिकार भनेको खालि लोकतन्त्रमा मात्र सम्भव छ। र विचार र अभिव्यक्तिको स्वतन्त्रता जुन हो त्यो असहमत हुने अधिकार हो, त्यो सरकारको आलोचना गर्ने अधिकार हो। सरकारको जय जयकार गर्ने, गोकुल बास्कोटाको चाहिँ जय जयकार गर्नको लागि, केपी ओलीको जय जयकार गर्नको लागि, त्यो विष्णु पौडेलको जय जयकार गर्नको लागि त्यो संविधानले त्यो प्रत्याभूत गरेको होइन। यदि सत्तामा बसेका मान्छेहरू बाटो बिराउँदछन्, यदि नागरिक अधिकारका लागि भ्रष्टाचार गर्दछन्, व्यतिथि ल्याउँछन् भने नागरिकले त्यसको आलोचना गर्न पाउनुपर्छ। आज सरकारले यत्रो ठुलो भ्रष्टाचार गरेको छ। आज 3000 रोपनी चाहिँ के छ भने आफ्ना आसैपासैलाई चाहिँ के छ भने त्यो गोकर्ण फरेस्ट चाहिँ के छ भने एउटा जिम्मा लगाइएको छ थ्रो अवे प्राइसमा, कौडीको मोलमा। र सरकार चाहन्छ कि यसको आलोचना नहोस्, नागरिकले नबोलोस्। आज बालुवाटारको सारा जग्गा उहाँहरूका आसेपासेले आफ्नो नाममा दर्ता गराएका छन् र सरकारमा बसेका मान्छेहरू यो चाहन्छन् कि नागरिकले यसको बारेमा थाहा नपाओस्, यसको बारेमा नबोलोस्। र त्यस कारण के छ भने नागरिकहरूको चाहिँ ठुल्ठुला मिडियालाई त यिनीहरूले किन्न पनि सक्छन्, कर्पोरेट मिडियाहरू ट्याक्सको इस्युमा कुनै एउटा इस्युमा चाहिँ किन्न सक्छन्, त्यसलाई चाहिँ के छ भने त्रासमा पार्न सक्छन्। तर सबैभन्दा ठुलो थ्रेट अहिले यो सरकारले चाहिँ के छ भने सोसल मिडियाबाट छ, एउटा गाउँको आम किसानबाट छ। आज यहाँ के छ भने गाउँको किसानले चाहिँ के छ भने उखुको मोल पाएको छैन। आज सडकमा सुतिरहेका छन् काठमाडौँको चिसोमा किसानहरू। र सरकार चाहिँ के छ भने उद्योगपतिहरूको, पुँजीपतिहरूको पक्षमा उभिएको छ। यो कस्तो सर्वहाराको सरकार हो? आफूलाई मजदुरको सरकार भन्ने, सर्वहाराको सरकार भन्ने आज यो माफियाको पक्षमा उभिएको छ, यो पुँजीपतिको पक्षमा उभिएको छ, ब्ल्याक मार्केटियरको पक्षमा उभिएको छ, मनी लन्ड्रिङ गर्नेहरूको पक्षमा उभिएको सरकार हो यो। र यस कारण के छ भने यो सरकार आलोचना सुन्न चाहँदैन। त्यस कारण के छ भने आलोचनाका सबै माध्यमहरूलाई सरकारले चाहिँ बन्द गर्न चाहन्छ। आज चाहिँ के हो भने 5 वर्षको सजाय। एउटा तपाईँले फेसबुकमा भन्नुभयो ल गोकुल, यही कुरा मैले बोल्दैछु नि, हुन त मलाई यिनीहरूमाथि मेरो त अब भएको ग्रन्थि नै हराइसकेको छ, म चाहिँ डराउँदिनँ, तर ठुलो थ्रेट छ। 5 वर्ष यही बोल्दा बोल्दै हामीलाई चाहिँ के छ भने 5 वर्षको लागि सजाय हुनसक्छ। तपाईँहरू यो प्रसारित गर्दा गर्दै तपाईँहरूले 15 लाख जरिवाना र 5 लाख 5 वर्षको सजाय हुनसक्छ। यस्तो खालको इन्तजाम यिनीहरूले गर्दैछन्। र वास्तवमा के छ भने यो पनि एउटा धोखाधडीको पनि हद हुन्छ नि। एउटा चाहिँ के छ भने लास्ट इयर उहाँहरूले एउटा यो अपराध संहिता पास गर्नुभयो, त्यसमा अलरेडी गाली बेइज्जतीको बारेमा त्यहाँ चाहिँ के छ भने 1 वर्षसम्म सजाय हुन सक्ने भनेको छ गाली गर्दाखेरि। त्यसपछि के छ भने बेइज्जती गर्यो भने 2 वर्ष सजाय हुन सक्ने व्यवस्था छ। यदि विद्युतीय सञ्चार माध्यमबाट यदि चाहिँ बेइज्जती गरिएको छ भने 1 वर्ष थप सजाय हुन सक्छ भनेर अलरेडी त्यो कानुनमा व्यवस्था छ। विद्युतीय साइबर क्राइम एक्ट छ, विद्युतीय कारोबार ऐन छ, त्यसमा उहाँहरूले त्यसमा पनि 5 वर्ष, त्यसको पनि व्यापक दुरुपयोग भएको छ, त्यसमा पनि दफा 47 ले 5 वर्षको सजायको व्यवस्था गरेको छ। अब त्यतिले पनि नपुगेर अब चाहिँ के हो भने यो जति पनि सोसल मिडियाहरू छन् त्यसलाई कन्ट्रोल गर्नको लागि सरकारले यस किसिमको कानुन ल्याउँदैछ। भोलि गाउँको एउटा किसान पनि गिरफ्तार हुन सक्छ, कलेजमा एउटा पढ्ने विद्यार्थी पनि गिरफ्तार हुन सक्छ। आज प्रधानमन्त्रीको कार्टुन सेयर गरेको, गोकुल बास्कोटाको कार्टुन सेयर गरेको आधारमा मान्छेहरू गिरफ्तार भइरहेका छन्। भोलि यो शिक्षा झन् कसिँदैछ। भोलि कसैको स्वतन्त्रता पनि के छैन सुरक्षित हुने छैन, अधिकार कसैको पनि सुरक्षित रहने छैन। तर के सरकारलाई त्यो अधिकार छ? संविधानले त्यो इजाजत प्रदान गर्न गरेको छ? संविधानले त्यस्तो कुराको चाहिँ इजाजत प्रदान गरेको छैन। त्यसकारण यो सरकार संविधानभन्दा बाहिर कार्य गर्दैछ, संविधानलाई सबभर गर्दैछ र यो अभिव्यक्तिको स्वतन्त्रतामाथिको आक्रमण भनेको लोकतन्त्रमाथिको आक्रमण हो। यो आक्रमण भनेको संविधानमाथिको आक्रमण हो। यो भनेको जनताको सार्वभौम सत्तामाथिको आक्रमण हो। के संसदले यस्तो एउटा संविधान सभाले बनाएको कानुन हो? एउटा यत्रो जनआन्दोलनको म्यान्डेटबाट यो संविधान सभा बनेको थियो र नागरिकको सहभागिताबाट यो संविधान बनेको छ। तर आज त्यो संविधानलाई यो संसदले बनाएको कानुनद्वारा 2/3 नभइकन त संविधान संशोधन हुन सक्दैन। तर नागरिकका मौलिक हकलाई 2/3 मात्र होइन 100% भोटले पनि त्यसलाई खोज्न सकिँदैन। त्यो भनेको शाश्वत सत्य हो। र एउटा कुरा म के भन्न चाहन्छु भने अहिले सरकारले एज if कि नेपालमा सङ्कटकाल लागू भएको छ, नागरिकका केही अधिकारहरू सङ्कटकालमा चाहिँ निलम्बित हुन सक्छन्, तर निलम्बित हुन त्यो सङ्कटकाल चाहिँ के छ भने राष्ट्रको अस्तित्वमाथि नै खतरा हुनु पर्यो, युद्ध हुनु पर्यो, बाहिरी आक्रमण हुनु पर्यो। र त्यस्तो बेलामा त्यो पनि के छ भने ब्ल्याङ्केट ढङ्गले चाहिँ के छ भने त्यो चाहिँ निरस्त हुन सक्दैन। त्यसका पनि केही आधारहरू हुन्छन्, बदनियतपूर्ण तरिकाले कसैको अधिकार खोज्न पाइँदैन। तर आज सामान्य अवस्थामा मुलुकमा आज अघोषित सङ्कटकाल लगाउन खोजिँदैछ, संविधानका मौलिक हकहरूलाई निलम्बन गर्न खोजिँदैछ। मिडिया काउन्सिल एक्ट के हो? र अर्को पनि चाहिँ के छ भने ड्राफ्ट हुँदैछ, त्यसको अहिले ड्राफ्ट प्रोसेसमा छ। त्यसमा पत्रकारहरूलाई झुठा समाचार लेख्यो भन्ने न्युमा 15 वर्ष सजाएर 1 करोड रुपियाँ जरिवाना हुने त्यो पनि कानुन आउँदैछ। यदि यो कानुनलाई चाहिँ हामीले नागरिक स्तरबाट दबाब दिएर आन्दोलन गरेर हामीले, म त के भन्छु भने संसद भवन अगाडि हामी पत्रकारहरूले, नागरिकहरूले, वकिलहरूले सबैले धरना दिनुपर्ने आवश्यकता छ। अब चाहिँ के छ भने लोकतन्त्रको लागि एउटा अधिनायकवाद, एउटा अनिर्वाचित सरकार त खतरा हुन्छ हुन्छ, तर अहिले हामीले के देख्यौँ भने लोकतन्त्रको लागि यो लठाइतहरूको निर्वाचित सरकार झन् ठुलो खतरा हुँदो रहेछ। लोकतन्त्रको लागि नागरिक अधिकार र स्वतन्त्रता, किनभने यहाँ त भिजिलान्ते परिचालित गरिएको छ। यहाँ चाहिँ के छ भने अरिङ्गालहरूलाई मात्रै बोल्ने छुट छ, अरिङ्गालको विरोध गर्नेलाई आज असहमतिको अधिकारले खोज्ने खोजिँदैछ। यो सिस्टमेटिक ढङ्गले हुँदैछ। र यस्तो अधिकार, यस्तो कुरा चाहिँ के छ भने एउटा खुला लोकतन्त्र छ, जहाँ चाहिँ के छ भने लोकतन्त्र भनेको ओपन सोसाइटी हो। लोकतन्त्र भनेको जहाँ फ्री ट्रेड अफ आइडियाज हुन्छ, जहाँ चाहिँ के छ भने विचारहरूले प्रतिस्पर्धा गर्ने मौका पाउँछन्, त्यस्तोलाई लोकतन्त्र भनिन्छ। हरेक नागरिक चाहिँ के छ भने टाउको ठाडो गरेर आफूलाई लागेको कुरा बोल्न पाउँछ। उहाँले यत्रो व्यतिथि गर्नुभएको छ, यत्रो भ्रष्टाचार गर्नुभएको छ, सारा चाहिँ मुलुक नै चाहिँ सेल आउट गरिदिनु भएको छ, माफियाहरूको हातमा सुम्पिनु भएको छ। र नागरिकलाई चाहिँ के छ भने एउटा मात्रै बोल्ने सम्मको एउटा अधिकार थियो, त्यसलाई पनि खोज्दै हुनुहुन्छ उहाँहरू।
नागरिकहरूलाई घोर कुशासनमा राख्नुभयो, घोर व्यथितिमा राख्नुभयो, घोर चाहिँ भ्रष्टाचार गर्नुभयो, सारा चाहिँ के छ भने विकास आयोजनाहरूलाई चाहिँ के छ भने यो माफियाहरूलाई सुम्पनुभयो। आज मुलुक नै चाहिँ के छ भने सेल आउट गर्दै हुनुहुन्छ, बेच्दै हुनुहुन्छ उहाँहरू। तर नागरिकको यही एउटा अलिकति बोल्ने अधिकार थियो, अलिकति जे भए पनि नेपालको मिडिया चाहिँ के छ भने एकदमै भाइब्रेन्ट छ, यत्रो ठुलो ग्रोथ चाहिँ मिडियाको भएको छ, त त्यसलाई उहाँ चाहिँ के छ भने सिस्टमेटिक ढङ्गले दबाउँदै खोज्दै हुनुहुन्छ। र वास्तवमा के छ भने सरकारको नियत कति खतरनाक छ भने के भनिएको छ भने कि फेसबुक जति पनि यो सोसल मिडियाहरू छन्, अब ती त ग्लोबल कम्पनीहरू हुन्, ती सबै आएर चाहिँ नेपालमा दर्ता गर्नुपर्ने छ। बिल गेट्सले पनि यहाँ चाहिँ के छ भने आएर यहाँ सिडिओ कार्यालयमा यहाँ चाहिँ के छ भने लाइन लागेर उसले पनि दर्ता गराउनु पर्यो। त्यसपछि चाहिँ के छ भने यो ट्विटर, यो चाहिँ के छ भने इमेल साराले जिमेल सबैले यहाँ चाहिँ के छ भने युट्युब जम्मैले यहाँ आएर दर्ता गराउनु पर्यो। होइन भने यो सबै बन्द हुँदैछ। र नेपाल एउटा सानो मार्केट हो, तिनीहरू यहाँ आएर यो झन्झटमा आउँछन् कि आउँदैन मलाई थाहा छैन। मलाई लाग्दैन कि उनीहरू यहाँबाट आएर यहाँ कार्यालय खोलेर दर्ता गराएर मन्त्रीको चाकिरी गरेर सञ्चार मन्त्रालयको चाहिँ टेबुल टेबुल धाएर अनि यहाँको सिडिओ कार्यालय, यहाँको कम्पनी रजिस्ट्रार कार्यालय धाएर चाहिँ के छ भने गराउँछन् गराउँदैन थाहा छैन। तर यो कुरा बुझेरै उनीहरू सायद आउँदैन होला भनेरै यो चाहिँ सोसल मिडियाहरूलाई बन्द गर्नको लागि, त्यसलाई चाहिँ सटडाउन गर्नको लागि यो चाहिँ के छ भने दर्ताको प्रावधान पनि त्यहाँ ल्याइएको छ। त्यसकारण यो कानुन बनेपछि हामीले युज गरेका फेसबुक एकाउन्ट, ट्विटर एकाउन्ट, हाम्रो युट्युब, तपाईँहरू धेरैजना यहाँ युट्युबर हुनुहुन्छ, सबभन्दा ठुलो तपाईँहरूको त यो बन्दै गरिदिने षड्यन्त्र छ, अनलाइनहरू बन्दै गरिदिने षड्यन्त्र छ। इन्टरनेट कम्पनी सारा आएर यहाँ चाहिँ के छ भने दर्ता हुनु पर्यो। भनेपछि के छ भने यो नेपाललाई उत्तर कोरिया बनाउन खोजिँदैछ। नेपाललाई चाहिँ के छ भने हुन त क्युबामा पनि बरु अलिकति ओपन अप भइसक्यो, चाइनामा पनि बरु अलिकति ओपन अप भइसक्यो। नेपाललाई चाइनाभन्दा पनि खतरनाक, क्युबाभन्दा पनि खतरनाक उत्तर कोरिया, नर्थ कोरिया बनाउन खोज्दैछ। के नागरिकहरूले यसैको लागि यिनीहरूले भोट दिएका हुन् कि तिमीहरूलाई हामीले 2/3 दिन्छौँ, त्यसपछि तिमीले चाहिँ संविधानमा भएका सारा अधिकार हाम्रो खोज्नु, अनि हामीले दासत्वको लागि यो भोट दिएको हो, उनीहरूको जय जयकार गर्नको लागि यो भोट दिएको हो, के को लागि हो यो भोट? त्यस कारण के छ भने आज नागरिकले दिएको म्यान्डेटलाई आज चाहिँ हाइजेक गरिएको छ, आज लोकतन्त्रलाई हाइजेक गरिएको छ, नागरिकका अधिकार र स्वतन्त्रताहरूलाई हाइज्याक गर्ने खोज्दैछ। र वास्तवमा के छ भने अहिले यो सरकार वास्तवमा के छ भने जति पनि बिल ल्याउँदैछ सबै संविधान विरोधी बिलहरू, चाहे त्यो मिडिया काउन्सिल एक्ट होस्, चाहे त्यो सुरक्षा परिषदसँग सम्बन्धित एक्ट। अहिले त के छ भने यो सुरक्षा परिषदको निर्णय बिना नै मिलिट्री परिचालन हुन सक्ने गरी उहाँहरूले कानुन ल्याउन खोज्दै हुनुहुन्छ। त्यो भनेको भोलि को हुन सक्छ, प्रधानमन्त्रीले चाह्यो भने जतिखेर पनि सेना चाहिँ परिचालित हुन सक्छ। त्यस्तो त्यो संविधानले चाहिँ सुरक्षा परिषदको अथराइजेसन बिना चाहिँ सेना परिचालन हुन सक्दैन भनेको छ। सूचना प्रविधि सम्बन्धी त भइ नै हाल्यो। त्यस्ता धेरै किसिमको अहिले चाहिँ सिडिओलाई असीमित अधिकार दिँदैछ कि नागरिकको अभिव्यक्ति र विचारको स्वतन्त्रतालाई चाहिँ नागरिकहरूको पिसफुल तरिकाले भेला हुने जुन अधिकार छ त्यसमा चाहिँ के छ भने पूर्व प्रतिबन्ध लगाउने गरी चाहिँ सिडिओलाई अधिकार दिँदै हुनुहुन्छ। र यो सरकार जब सत्तामा आयो, आउने बित्तिकै पहिलो काम के गर्यो भने माइतीघर, मण्डला, बालुवाटार, रत्नपार कहीँ पनि जुलुस निकाल्न पाइँदैन, सदरमुकामहरूमा जिल्लाको कहीँ पनि जुलुस निकाल्न पाउँदैन भनेपछि चाहिँ के छ भने एउटा यो सर्वसत्तावादी ढङ्गले यो सरकार अगाडि बढ्दैछ। त्यो त मैले नै सर्वोच्च अदालतमा मुद्दा हालेर सर्वोच्च अदालतले अहिले चाहिँ के छ भने अन्तिम आदेश दिएको छ र जुलुस निकाल्नु भनेको छ। होइन भने त्यो पनि खोसिसकेको थियो। सरकारको नियत कति खराब छ, यो स्वतन्त्रता विरोधी छ, अधिनायकवादी शैलीमा प्रस्तुत भएको सरकार। टोटल यो त अर्वेलियन सोसाइटी भन्छन्। जर्ज अर्वेलले चाहिँ के छ भने 1948मा एउटा नोभेल लेखे 1984 भनेर, त्यसमा के छ भने बिग ब्रदरले सबै कुरा is watching for you. आज चाहिँ के छ भने यो जासुसहरूको लागि यो विशेष सेवा सञ्चालन ऐन सरकारले ल्याउँदैछ, त्यो पनि प्रस्तुत हुँदैछ। र त्यसमा के भनिएको छ भने अनुसन्धान अधिकृतहरूलाई, जासुसहरूलाई चाहिँ के छ भने हरेक नागरिकको टेलिफोन, हरेक नागरिकको सोसल एकाउन्ट, हरेक नागरिकको इमेल त्यो पनि चाहिँ के छ भने पढ्न सक्ने, त्यसलाई चाहिँ के छ भने त्यसलाई अङ्कन गर्न सक्ने त्यो काम पनि हुँदै, त्यो कानुन पनि आउँदैछ। तपाईँको के छ भने पत्रकारहरूको हामी कसैको पनि फोन उहाँहरूले सुन्न सक्नुहुन्छ।
त्यसलाई चाहिँ के छ भने टेप गर्न सक्नुहुन्छ। हाम्रो इमेल, हाम्रो ट्विटरमा हाम्रो के कुरा भयो, फेसबुक मेसेन्जरमा के कुरा भयो, त्यो सबै कुरा चाहिँ के छ भने त्यो गर्न सक्नुहुन्छ। भन्दाखेरि कति हाम्रा स्वतन्त्रताहरूलाई कसरी थ्रेटमा पारिएको छ, एकपछि अर्को गरेर सिस्टमेटिक ढङ्गले। हेर्नुहोस्, अहिले चाहिँ अनुसन्धान विभागलाई त्यो अधिकार दिँदैछ। त्यसपछि चाहिँ के छ भने अब यो सूचना तथा प्रविधि एक्टले यस्तो खालको कसैले होच्याएमा, कसैले अपमान गर्न गरेमा, एउटा कुरा म के भन्न चाहन्छु भने यो भनेको चाहिँ संसारभरि के छ भने यसको विधिशास्त्र के हो भने कसैले कसैलाई गाली बेइज्जती गर्यो भने त्यो पुलिसको काम होइन, पुलिसले समातेर डन्डा लगाएर त्यसलाई गिरफ्तार गर्न पाउँदैन। यो भनेको सिभिल केस हो, देवानी केस हो। तपाईँ साह्रै गएर मलाई यसले गाली बेइज्जती गर्यो भनेर तपाईँ चाहिँ के छ भने जिल्ला अदालतमा मुद्दा हाल्नुहुन्छ, जिल्ला अदालतले क्षतिपूर्ति दिलाउने खालका मुद्दाहरू हुन्। कसैले कसैले जिस्काए होच्याए जे गरे पनि, सामाजिक सञ्जालको माध्यम होस् या अरू कुनै माध्यमले। तर यहाँ के गरिएको छ भने यसलाई एउटा बदनियतपूर्ण तरिकाले यसलाई एउटा फौजदारी अपराधको रूपमा चाहिँ के छ भने स्थापित गरिएको छ। अब के छ भने दुईटा व्यक्तिको गाली बेइज्जतीको कुरा संसारभरि, अमेरिकामा पनि छ, युरोपमा पनि छ, बेलायतमा पनि छ, त्यसलाई चाहिँ के छ भने एउटा फौजदारी कानुनको विषय बनाइएको छ। यो नै एकदमै घातक हो, खतरनाक हो। कुनै पनि लोकतान्त्रिक समाजमा चाहिँ के छ भने गाली बेइज्जतीको कुराहरू चाहिँ यो फौजदारी कानुनको विषय हुँदैन, पुलिसले अनुसन्धान गर्ने विषय हुँदैन। व्यक्तिले आफैले प्रमाण पुर्याउनुपर्छ, व्यक्तिले नै मुद्दा दायर गर्छ। जसरी पहिले थियो नि नेपालमा, आजभन्दा बरु के छ भने 16 सालमा चाहिँ के छ भने गाली बेइज्जती ऐन थियो नेपालमा, त्यसमा त्यस्तो खालको प्रावधान थियो। अब अहिले के गरिएको छ भने अब त के छ भने विद्युतीय कारोबार ऐन त छँदैछ, त्यसपछि चाहिँ सूचना प्रविधि ऐन ल्याइएको छ, त्यसपछि पत्रकारहरूको बारेमा छुट्टै एउटा कानुन ल्याइँदैछ। भन्दाखेरि अब हाम्रो अधिकार र स्वतन्त्रताहरू कसैको पनि सुरक्षित छैन। यसमा एउटा गम्भीर आक्रमण हुँदैछ र यस्तो स्थितिमा यदि हामी मौन बस्छौँ भने हामी चाहिँ it is our duty to speak, हामीले बोल्नै पर्छ, आवाज उठाउनै पर्छ। यस्तो कुरा चाहिँ के छ भने शून्य एक्सेप्टेबल हुन सक्दैन। हाम्रो ड्युटी हो, पत्रकारको पनि ड्युटी हो। आज मिडियाहरू चाहिँ सबैभन्दा ठुलो थ्रेटमा छन्। त्यसकारण यदि हामी आफ्नो अधिकारहरू खोसिएको बेलामा बोल्दैनौँ भने हाम्रो अधिकार र स्वतन्त्रता सुरक्षित हुँदैन। यदि हामीले यस्तो आक्रमणको बेलामा पनि आवाज उठाउँदैनौँ भने हाम्रो लोकतन्त्र सुरक्षित हुँदैन। त्यस कारण के छ भने eternal vigilance is the price of liberty. यदि हामी आफ्नो स्वतन्त्रता चाहन्छौँ भने हामी चनाखो पनि हुनु पर्यो। र एउटै कुरा म के भन्न चाहन्छु भने फ्रिडम is not free. स्वतन्त्रता भन्ने कुरा त्यो सित्तैमा पाउने कुरा होइन। धेरै ठुलो त्याग र बलिदानपछि यो संविधान बनेको छ र अब त्यसलाई खोस्न खोजिँदैछ। अब अर्को म त के भन्छु भने अब यो मुलुकमा जन आन्दोलन 3 को लागि अवस्था तयार भइसकेको छ। अब के छ भने लोकतन्त्रमाथिको यो गम्भीर आक्रमण, यो एउटा आइसोलेटेड घटना होइन। मैले जतिवटा कानुन भने ती सबै कानुनहरू यसको त्यो स्वतन्त्रता विरोधी कानुनहरू छन्। त्यस कारण के छ भने यो एउटा आइसोलेटेड घटना होइन, यो सुविचारित रणनीति अन्तर्गत वेल क्यालकुलेटेड र सिस्टमेटिक ढङ्गले सरकार चाहिँ के छ भने अगाडि बढ्दैछ हाम्रो स्वतन्त्रतालाई ध्वस्त गर्नको लागि। त्यस कारण हामीले यसमा बोल्नै पर्छ, आवाज उठाउनै पर्छ। धन्यवाद।